मान्छेलाई के बोल्न तैँले बाटामा हेर्न खोज्या? अनि बोलेन होइन।
के भएको दाइ?
धेरै दिन यसले मसँग अलिक ओभर ओभर कुरा गरिराख। केही प्रमाणित छ? कहिले केटा पठाइदिन्छु भन्छ, कहिले म बिहा गर्छु भन्छ, कहिले 10 रुपियाँ पानी त 20 रुपियाँमा मात्रै बेच्नुपर्छ भन्छ। यो आएर मलाई यही बोल्ने के भन्ने त्यो? के भन्ने त्यो? त्यही हो बोल्ने? त्यस्तै बोल्नुपर्छ? कुन कानुन कुन भित्तामा लेखेको छ तँलाई त्यो बोल्ने भनेर देखा त। साला कुन भित्तामा, कुन सरकारको पालामा लेखेको व्यापारी यहाँ व्यापारी उठ भन्छ, उठ, के तेरो बाबुको नाममा लाल पूर्जा छ, यो जग्गाको निकाल, छोडेर भने म बाको छन्, नत्र तेरो जग्गामा तेरो नाममा लाल पूर्जा छैन भने म छोडेँ भने मेरा बाको छन्, छोड्दिनँ म।
दिदी म त्यो पानी
ओभर कुरा नगर, चुप लाएर साइड लागिहाल। मेरो यहाँ तातिरहेको जान्न नगरपालिका, तेरो मात्र नगरपालिका, यी हाम्रा मान्छे नगरपालिका। अहिले पो हामी बाटामा पानी बेच्ने भएको छैन, हामी त स्थानीय विकास चुनावमा टिकट पाएका सदस्य मान्छे वडाबाट। साला तेरा बाबु है न त तेरा बाउको उठ्न मात्रै नपरोस्, गइहाल यहाँ घिसिर नगर, मेरो प्रेसर तातिरहेको, म भेट्छ सरलाई नत्र। मेरी मा कोही भन्छ, मेरी माको मलाई जन्म दिने माको साथ दिने कोही सात मान्छे बोलेर जाउँ भन्छ। मान्छेको मुख हेरेर मात्रै बोल्नु। मैले के भनेपछि उसले के एन्सर दिन्छ भन्नुपर्छ। के भन्नु यसले मलाई के भन्नु? तँ यहाँबाट गइहाल्नु रे, बरु म गर्दै गर्दिनँ। रक्सी खाएर आएर मलाई बिहा गर्छु अरे, के गर्छु अरे, के यो मलाई मसँग बिहा गर्ने मान्छे
म तँ केटीलाई म पठाउँछु।
अझै खिसिस नगर है, रक्सी खाएर मैले पहिले भनेको छु, साइड लागिहाल। मसँग नबोल्ने, मैले कसैको म रिस पनि गर्दिनँ। म त्यस्तो मान्छे त होइन। हामीसँग आएर यहाँ यस्तो लड्न खोज्छ। के भन्न खोज्यो नि, म बिहा गर्छु। हामीले बिहा गर्ने खोज्ने त्यसलाई हामीलाई बिहा मलाई बिहा गर्नु।
जात्रा
जात्रा हुनेहरूले कहाँ के के को गरिराखेको